नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोड्नेको साथी विनोद। साथीहरू, आज पनि यहाँहरू समक्ष म एउटा महत्त्वपूर्ण भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको एपिसोड रहेको छ यो स्टकमा एनालाइसिस। तपाईले मेरा विगतका भिडियोजहरूमा फिडब्याक सँगसँगै तपाईको कुनै स्टकहरू एनालाइसिस गरिदिनुहोस् भनेर राख्नुभएका केही स्टकहरू, महत्त्वपूर्ण स्टकहरू आजसम्म यहाँहरू समक्ष मैले त्यसको टेक्निकली चिरफार लिएर आउने प्रयत्न गरेको छु। भिडियोलाई अन्तिमसम्म साथ दिइदिनुहोला। यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई थोरै ग्रो हुन चाहिँ मद्दत पुग्ने गरी च्यानल सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। आजको भिडियोमा अन्तिमसम्म साथ दिनुहोला मित्रहरू। केही त्यस्ता स्टकहरू, निकै नै महत्त्वपूर्ण बिन्दुमा भएका स्टकहरूको बारेमा यहाँहरू समक्ष मेरो आफ्नो राय पनि राख्ने प्रयत्न गर्नेछु। सो ढिलो नगरिकन सुरु गरौँ आजको टेक्निकल चिरफार। सबभन्दा पहिला तपाईले फिडब्याक सेक्सनमा राख्नुभएको स्टक छ Radhi. Radhi in a way it's a super, super bull मोडमा छ हैन। बेरिस सिद्ध्याएर अक्युमुलेसन गरेर markup, reaccumulation and another markup है। प्रोभाब्ली अब यहाँबाट चाहिँ डिस्ट्रिब्युसनतिर पो लाग्न सक्छ कि भन्ने पनि हुनसक्छ, because it is rising really very much हैन। 250 को हाराहारीको अक्युमुलेसनबाट चाहिँ 690 700 को पुगिसकेको छ। It's almost like 3 टाइम्सको हाराहारी पुग्न लागेको अवस्था छ। यहाँ एउटा अक्युमुलेसन भएर सार्प राइज दिइसकेको छ। हाम्रो यहाँबाट यो जुन मुभ जुन छ, यो move is it's meeting, almost meeting हैन। त्यो पनि हिसाबले हामीले हेर्दाखेरि यतातिर अब एउटा फेरि एउटा चाहिँ यो टाइपको यदि माथि नै जानु छ भने पनि यो टाइपको कुनै प्याटर्न बन्न सक्ने सम्भावना पनि यतातिर हुन सक्छ। स्टक एकदमै स्ट्रङ छ, स्ट्रङ बुलिस स्टक हो, त्यसमा कुनै डाउट छैन। यसको चाहिँ सुपर ट्रेडिङ चान्स चाहिँ तपाईँलाई यो क्यान्डलले पक्कै पनि दिएको थियो with a good volume, rising volume हैन। एन्ड प्याटर्न पनि एकदम फ्यान्टास्टिक प्याटर्न थियो। यसमा यहाँनिर पनि तपाईँले ट्रेड हान्न सक्नुहुन्थ्यो। So there are some specific points only where you can trade according to our setup plan हैन। हाम्रो सेटअप प्लान अनुसार तपाईँले ट्रेड हान्न सक्ने प्लान पोइन्टहरू मैले यहाँहरू समक्ष देखाएँ यो स्टकमा। अब अहिले यहाँ गएर बाई गर्न मिल्छ त भन्दाखेरि डेफिनेटली अहिले बाई गर्न मिल्दैन। I don't recommend, किनभने मार्केटले यति धेरै र्याली लिइसकेपछि उसलाई एउटा चाहिँ रेस्ट हैन, उकालो चढिसकेपछि हामीलाई फेरि उकालो चढ्ने कि नचढ्ने भन्नुको लागि हामी अलिकति थाकेको अवस्थामा हामी एउटा चौतारोमा चाहिँ के गर्छौँ त, आराम गर्छौँ। सो हामीले अब चौतारो कुर्नुपर्छ फेरि जानको लागि। सो यो चौतारो अब सिर्जना हुन लागेको कि भन्ने जस्तो देखिन्छ यो राधीमा। त्यो किन पनि हुँदाखेरि the way it's rising, this is only the point. यो नै एउटा पोइन्ट हो जहाँ चाहिँ हामीले केही डिफ्रेन्ट चिजहरू देख्न लागिरहेका छौँ। यदि तपाईँ यो स्टकमा होल्ड गर्दै हुनुहुन्थ्यो भने प्रोभाब्ली यहाँनिर एउटा प्रफिट बुकिङ गर्ने हो कि भन्ने पनि, आइसकेको प्रफिटलाई किन मिस गर्ने, लुज गर्ने। You have got a huge profit हैन। 400मा बाई गर्नुभएको छ भने 690 भनेको चाहिँ ह्युज प्रफिट हैन। लगभग तपाईँको 75% को हाराहारी तपाईँले प्रफिट गेन गरिसक्नु भएको छ within short period of time. So यहाँ चाहिँ अब केही समय यसले रेस्ट लिन सक्छ हैन। त्यो हिसाबले पनि भन्दाखेरि यहाँ चाहिँ अब प्रफिट बुकिङ गर्ने हो कि भन्ने जस्तो पनि हामीले चाहिँ रेड क्यान्डलमा पनि एउटा सफिसियन्ट भल्युमहरू देखिरहेको छौँ। So you have to be careful in this zone now. अहिलेलाई बाई रेकमेन्डेसन छैन यसमा। यसले एउटा कम्प्लिट सेटअप हामीलाई बनाउनु पर्ने हुन्छ। त्यो सेटअप बनाउनलाई we have to wait. Probably त्यसको सेटअप चाहिँ यो रेन्जतिर हुनसक्छ हैन। We will see whether it will make trading possibility or not हैन। भने मतलब चाहिँ के त भन्दाखेरि यो झर्दै चाहिँ यो जोनबाट फेरि माथि पनि जान सक्छ। We'll see. For now profit booking पोइन्टमा चाहिँ पुगेको किसिमको एउटा अनुमान चाहिँ हामीले लगाउन सक्छौँ साथीहरू। ओके, त्यसपछि अर्को स्टक रहेको छ हुर्जा है त।
अब यो हुर्जालाई चाहिँ हामीले कसरी हेर्ने त? हुर्जा पनि हुन त अप ट्रेन्डमै छ जस्तो देखिन्छ, but it's not, it doesn't look like Radhi, होइन त? चार्टले प्रष्टै भनिरहेछ नि हामीलाई, होइन? चार्टले चाहिँ हामीलाई कसरी देखाइरहेको छ त भन्दाखेरि लुक एट this, यो जोनबाट सार्प फल आइसकेपछि डब्लु प्याटर्न, ओके, यो जोनमा मार्केटले ट्याप गर्यो। सो डेफिनेटली यत्रो लामो समय यसमा रिटेल ट्रेडरहरू ट्र्याप भएको पोइन्टबाट एउटा सेलिङ आउनु स्वाभाविकै हो। So again it 1 2 3 move, again double bottom, okay, double bottom base बनायो, माथि कन्सोलिडेसन, यहाँबाट एउटा स्मल बुल र्यालीहरू यसमा चाहिँ दियो, होइन, यसरी। ओके ओके, अब अहिले चाहिँ सिचुएसन के छ त यसको भनेर भन्दाखेरि चाहिँ बुलिस फर्ममा त यो छ, नभएको होइन, तर अहिले चाहिँ यसमा चाहिँ स्ट्रेन्थ चाहिँ यसले अलिकति कमजोर बनाउँदै गएको भन्ने किसिमले हामी हेर्न सक्छौँ। यदि हामीले यति यो बर्ड्स आई भ्यूमा यति हेर्ने हो भने this is impulsive move, corrective move, impulsive move, corrective move, then आफ्टरको यो मुभ जुन छ यो मुभमा चाहिँ यो टाइपको फेसनमा हामी यसलाई देख्दैनौँ। That is why if you have been holding this stock, it is time to get exit from this stock भन्ने जस्तो देखिन्छ। यो चाहिँ एकदमै रिस्की सिचुएसनमा पनि छ साथीहरू। यदि यो फल भयो भने चाहिँ डेन्जर फल पनि हुनसक्छ र यो fashion, the way it is falling now, you see this is one of the signal that it may be the right time to get out of this stock, हैन। अब यसमा अहिले बाई गर्ने भनेको त it's really not allowed now, हैन। बाई गर्नको लागि चाहिँ सायद यो क्यान्डल एउटामा थोरै बाई गर्ने चान्स चाहिँ दिएको थियो हामीलाई यो क्यान्डलमा, तर still not A plus setup, हैन। बाई गर्न त्यो पाउँथ्यो, तर यहाँ माथि आउँदाखेरि लगभग ब्रेक इभेन जतिमा निस्किनुपर्ने खालको चाहिँ सेटअपमा बनेको थियो। र यस्तो सेटअपहरू चाहिँ त्यति धेरै स्ट्रङ चाहिँ नहुन सक्छ, हैन। हामीलाई चाहिँ कम्प्लिट पुल ब्याक पछिको एउटा रिट्रेसमेन्ट पछिको सेटअपहरू चाहिँ हाम्रो अलिकति रिस्क रिवार्ड रेसियो पनि राम्रो हुने, विनिङ चान्स पनि हाई हुने, हैन। तर यो अलिकति हायर रेन्जमा पुगिसकेपछिको ट्रेडहरू चाहिँ सफल हुन गाह्रो पर्छ। यहाँ यता फेरि यसले लिक्विडिटी लिइसकेको अवस्था छ। सो लिक्विडिटी लिएर तल आउँदाखेरि अब यहाँ चाहिँ त्यस्तो प्रोपर स्ट्रङ डिमान्ड जोन छैन साथीहरू। यसमा चाहिँ यसको चाहिँ एउटा चाहिँ मेजर यसको स्ट्रेन्थ जुन छ, यसको बायर्सको पोइन्ट उसले चाहिँ ब्रेक गरिसकेको अवस्था छ। That's why यसमा चाहिँ अलिकति तपाईँले आफ्नो पोर्टफोलियोमा रिस्क म्यानेज गर्नुपर्ने यसमा देखिन्छ। ओके, अब जाउँ साथीहरू अर्को स्टक PHCL, okay, people's hydro पावरमा। अब यो स्टकको प्रकृति के छ त? If you look at the satellite perspective, यो पनि एउटा निकै नै स्ट्रङ रूपमा चाहिँ अपवर्ड मोमेन्टममा गइरहेको स्टकको रूपमा हामी देख्दछौँ। यसमा के भएको छ त? Complete accumulation, markup. अब यहाँ के भइरहेछ? कतै यो डिस्ट्रिब्युसन पो हो कि या अक्युमुलेसन हो? यो चाहिँ त्यति प्रष्ट रूपमा छुट्टिएको चाहिँ देखिँदैन, राइट? प्रोभाब्ली डिस्ट्रिब्युसन पनि हुनसक्छ या रिअकुमुलेसन पनि हुनसक्छ। त्यसलाई अब कसरी हामीले चाहिँ लिने त भन्दाखेरि अब यसमा भएको के छ त भन्दाखेरि यसले यो लेभललाई I think यसले रेस्पेक्ट गरेर हाम्रो चाहिँ प्रोपर एउटा डिमान्ड जोनमा ट्याप गरेर अहिले मार्केटले एउटा चाहिँ यसमा भ्यालिड बाई सिग्नल चाहिँ छ साथीहरू। हामीसँग यसमा यो स्टकमा भ्यालिड बाई सिग्नल चाहिँ छ, तर सरी, बाई सिग्नल हुँदै गर्दाखेरि यसको स्टप लस चाहिँ कहाँ राख्नुपर्छ त अब हामीले भन्दाखेरि अब जस्तै यहीँ बाई गर्नुभयो भने तपाईँको स्टप लस चाहिँ यही ग्रिन क्यान्डल, यो ग्रिन मोरु जो बिग ग्रिन क्यान्डल छ यसको मुनि तपाईँले स्टप लस राखेर target is up to 1:3 सम्म। धेरै चाहिँ यसमा एक्सपेक्ट नगर्नुहोला हैन, किनकि चार्टको बिहेभियर चाहिँ त्यो ढङ्गको छैन। अब यस्तो माथि जाने ढङ्गले यो चार्ट चाहिँ बनिरहेको अवस्था होइन। यदि यहीँबाट माथि गयो भने अब यो चाहिँ अलिकति कस्तो हुन्छ भने यो चार्ट चाहिँ अलिकति यसरी यसरी जान थाल्ने होइन, अलिक जिगज्याग जिगज्याग भएर लास्टमा अनि यसरी फल हुने यो टाइपको प्याटर्नमा जान सक्छ यो। That is why चाहिँ यसमा धेरै एक्सपेक्ट चाहिँ नगर्नु। यो हाईलाई ब्रेक गरेपछि एकचोटि चाहिँ तपाईँले एक्जिट गर्ने चाहिँ प्लान चाहिँ गर्नुपर्ने हुनसक्छ यो स्टकमा। पहिला जस्तो यसमा स्ट्रेन्थ चाहिँ होइन, यो जुन किसिमले अपराइट यसरी आयो, त्यो स्ट्रेन्थमा चाहिँ अलिकति कमजोरी देखिसकेको भन्ने चाहिँ यो चार्टले हामीले भनिसकेको अवस्था भएको कारणले गर्दाखेरि यद्यपि हामीसँग यहाँ बाई सेटअप चाहिँ मिलेको छ हैन, रिस्क चाहिँ तपाईँले लिन सक्नुहुन्छ यसमा। ओके, यदि कसैसँग छ भने you can keep holding this stock. र यो मैले जुन ब्लू लाइन या चाहिँ यो ग्रिन जुन मरुबोजो ग्रिन क्यान्डल हुन्छ, यो ग्रिन क्यान्डलभन्दा इनकेस मुनि मार्केटले चाहिँ क्लोजिङ दियो भने डेली टाइम फ्रेममा हामीले चाहिँ यसमा प्रफिट बुकिङ या एक्जिट प्लान गर्नुपर्ने अवस्था हुनसक्छ। यसको फलिङ मोड चाहिँ फेरि अलिकति, किनभने त्यहाँ योभन्दा तल आयो भने डिस्ट्रिब्युसन भएको सरी हो कि भन्ने किसिमले हामीले चाहिँ यसलाई चाहिँ डाउट गर्नुपर्ने हुन्छ। So if it is real distribution then the fall will be very much panic. So त्यो पेन हामीले किन लिने हैन। सो यो किसिमले चाहिँ हाम्रो चाहिँ प्रफिट बुकिङ या रिस्क म्यानेजमेन्ट चाहिँ यो हाम्रो PHCL स्टकमा गर्नुपर्ने देखिन्छ। र साथीहरू, यति स्टकहरू राखिसकेपछि तपाईँहरू समक्ष एउटा चाहिँ महत्त्वपूर्ण जानकारी, हाम्रो VIP smart trading community छ, यहाँहरूलाई थाहा छँदैछ। तपाईँ ट्रेडिङ सम्बन्धी knowledge, zero to hero knowledge gain गर्न चाहनुहुन्छ, smart money concept, volume spread एनालाइसिसमा try र प्राइस एक्सनमा र चार्ट बिहेभियरमा मास्टरी गर्न चाहनुहुन्छ भने हाम्रो VIP smart trading community तपाईँको लागि एउटा बेस्ट प्लेटफर्म हुनसक्छ। ट्रेडिङ सेक्टरमै तपाईँले आफ्नो चाहिँ प्रोफेसनलिजम, करियर डेभलप गर्न चाहनुहुन्छ भने यो एउटा महत्त्वपूर्ण प्लेटफर्म हो भन्ने मैले विश्वास लिएको छु। यदि तपाईँ मेरो प्लेटफर्म जोइन गर्न चाहनुहुन्छ भने we commit that we provide the million dollars of knowledge with the penny amount of fee, हैन। फी तपाईँले देखिरहनुहुन्छ just 11K। So with that much fee, the amount of knowledge that you learn from our community, I believe that it's millions of dollars. So तपाईँ यदि मार्केटमा ट्रेडिङ गर्न चाहनुहुन्छ, ट्रेडिङ गर्दै हुनुहुन्छ तर प्रफिटेबल बन्न सकिराख्नु भएको छैन, ट्रेडिङ एड्स भेट्टाउन सकिराख्नु भएको छैन भने कृपया मलाई तपाईँले 9851181779 मा वाट्सएप पनि गर्न सक्नुहुन्छ या डाइरेक्टली कुनै पनि बेला मलाई तपाईँले कल पनि गर्न सक्नुहुन्छ हाम्रो VIP smart trading कम्युनिटीमा एनरोल हुनको लागि। यो चाहिँ हाम्रो one time payment, life time mentorship. You will be getting the all the training materials, audio, video programs and also the weekly mentorship तपाईहरुको लागि छँदैछ, कन्टिन्यू हामीले गरिरहेका छँदैछौँ। ओके, यति भन्दै अब हामी अर्को स्टकको एनालाइसिसतर्फ लागौँ है त। UPCL, universal power. Okay, अब युनिभर्सल पावरको तपाईँले स्टक हेर्नुहुन्छ भने this stock is also completely bullish stock हैन। यसले अकुमुलेसन भ्याएर यो पनि एउटा चाहिँ अपराइट मोसनमा गइरहेको हामी देख्न सक्दछौँ। अहिले चाहिँ यसले चाहिँ कहाँबाट रेजेक्सन लिएको छ त, let me check, यतातिरबाट कतैबाट लिएको हो कि यो। ओके, यो पोइन्टसम्म पुगेको रहेनछ, यो पोइन्टभन्दा माथि चाहिँ गएको रहेछ हैन। यो यसको स्विङ पोइन्टलाई गरेको रहेछ, लिक्विडिटी लिएको रहेछ। ओके, अब यसको स्थिति चाहिँ के छ त भन्दाखेरि यहाँबाट यो पोर्सन र यो करेक्टिभ यो पोर्सन चाहिँ it's very very nice movement हैन। हाम्रो ट्रेडरको लागि चाहिँ यस्तो मुभ चाहिँ एकदमै नाइस मुभमेन्ट हुन्छ। अब यहाँनिरको चाहिँ मुभमेन्टमा अलिकति ट्रेडरहरू हल्का ट्र्याप हुँदै मुभ भएको भन्ने जस्तो देखिन्छ। सो यस्तो ठाउँमा हामीले ट्रेड लिन चाहिँ अलिकति, त्यही भएर हामी चाहिँ अलिकति रिलक्ट्यान्ट हुनुपर्छ भन्ने किसिमले म यहाँहरूको समक्ष कुरा राख्छु। बट यद्यपि यो माथि त गयो नै, यसले चाहिँ प्रोपर बाई सिग्नल चाहिँ यो चाहिँ ब्रेकआउट ट्रेडको रूपमा चाहिँ हैन यो क्यान्डलले दिएको छ। It's a breakout trade हैन, बिल्टअप एन्ड ब्रेकआउट ट्रेडको रूपमा दिएको छ। स्टप लस यसैको मुनि राखेर माथि जाँदाखेरि एउटा राम्रो प्रफिट दिएको छ तपाईँलाई है। अब अहिले चाहिँ के छ त भन्दाखेरि यसको डिमान्ड जोन चाहिँ इमिडिएटली यही क्यान्डलमा छ। अब तपाईँ चाहिँ एउटा भनौँ न पोजिसनल ट्रेडर हो भन्नुहुन्छ भने यो ग्रिन क्यान्डलभन्दा मुनि क्लोजिङ दियो भने चाहिँ तपाईँ एक्जिट गर्न सक्नुहुन्छ। यदि सर्ट टर्म ट्रेडर तपाईँ यहीँ तपाईँले ट्रेड गर्नु हो भएको हो भने त यसमा जुन किसिमको क्यान्डलहरू बनेको छ हैन, जस्तै यो क्यान्डलको साइजहरू चाहिँ डिक्रिजिङ क्यान्डलको साइज प्लस यो इन्गल्फिङ, बेरिस इन्गल्फिङ भन्दाखेरि चाहिँ एक्जिट प्लान लिनुपर्ने हुन्थ्यो, किनभने यो अलिकति प्रिभियस हाईको पोइन्टतिर पुगेको बेला यहाँ चाहिँ एकैचोटि माथि खुइ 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 जान चाहिँ सक्दैन साथीहरू। अब अहिलेलाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने जोन चाहिँ यहाँनिर छ। त्यसपछि अब हेर्नुपर्ने भनेको अनि यो फल यहाँबाट तल फल भयो भने अलिकति बेसी नै तल आउने हो कि भन्ने जस्तो देखिन्छ। प्रोभाब्ली यो जोनसम्म कतै हैन, यो जोनसम्म आउन सक्ने सम्भावना चाहिँ यसमा हुन्छ। ओके, यो त भयो हाम्रो युपिसिएल को ट्रेड एनालाइसिस। ओके, अर्को छ हाम्रो एसएचपिसी हैन, सानीमामाई हाइड्रो पावर। यसको त अगाडि पनि मैले चाहिँ एनालाइसिस राखिदिएको थिएँ जस्तो लाग्छ। यो स्टक पनि अब यसमा बुलिस स्टक नै हो। हाइड्रो पावरको थुप्रै स्टकहरू चाहिँ यो किसिमले बुलिस र्याली लिएरै माथि गएको देखिन्छ। यसमा अलिकति ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि साथीहरू, यो जुन पहिलेको यो जुन हाई जुन छ, यो हाईलाई चाहिँ यसले चाहिँ ब्रेक यसरी चाहिँ यो भी सेपमा यसरी फल भएको कारणले गर्दा यो ठाउँमा ब्रेकआउट दिँदाखेरि यो ब्रेकआउट दिइसकेपछि अलिकति तल फेरि करेक्सन आउने चाहिँ एकदमै सम्भावना हुन्छ साथीहरू यस्तो केसमा चाहिँ। And the way it's rising up the breakout पोइन्टबाट चाहिँ तल जाने, because यो किन हुन्छ त भन्दाखेरि it is because of the smart money move action. किनकि हाम्रो रिटेल ट्रेडरहरूको हाम्रो चाहिँ सोच कस्तो हुन्छ भन्नाले ब्रेकआउटमा ट्रेड गर्ने भन्ने एउटा चाहिँ थ्योरिटिकल टेक्निकल हामीलाई चाहिँ एनालिसिसको नलेज हुन्छ र नलेज, त्यो नलेजको आधारमा यहाँ हामी ब्रेकआउट ट्रेड गर्छौँ। अघि मैले यहाँहरूसँगलाई समय युपिसिएलको ब्रेकआउट ट्रेड पनि देखाएँ र यसको पनि ब्रेकआउट ट्रेड तर दुइटाको ब्रेकआउट ट्रेडमा चाहिँ आकाश र जमिनको फरक छ स्टाइलमा हैन। That is why यसमा चाहिँ जसले ब्रेकआउट ट्रेड लियो एक क्यान्डलको मुनि स्टप लस राखेको हुन्छ, स्टप लस डेफिनेटली यसले चाहिँ हन्ट गरिदिएको अवस्था छ। सो यस्तो केसमा चाहिँ के गर्ने त भन्दाखेरि हामीले यता कतै बाई गरेको छ भने चाहिँ यो जोनमा यो पोइन्टमा घुसेपछि यहाँ चाहिँ थोरै बेरिस सिग्नल टाइपको होइन, बेरिस सेन्टिमेन्ट्स बोकेको चाहिँ क्यान्डलस्टिक प्याटर्न बन्दाखेरि होइन, प्याटर्न भन्दैछु है, प्याटर्न बन्दाखेरि चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ एक्जिट प्लान पनि गर्न सक्नुहुन्छ यस्तो बेलामा। अब यसको हुन त अब यसको चाहिँ प्रोपर डिमान्ड जोन चाहिँ कहाँ छ त भन्दाखेरि यो अर्डर फ्लो प्रोभाब्ली यतैतिर डिमान्ड जोन हो, तर the way it's falling यहाँ चाहिँ एकैचोटि राइज हुन सक्ने क्षमता चाहिँ यसमा चाहिँ देखिँदैन साथीहरू, केही समय यसमा खेल्न सक्छ। सो अहिलेलाई चाहिँ यो स्टकबाट चाहिँ यदि तपाईँ हुनुहुन्छ भने होइन, लङ टर्मको साथीहरू हुनुहुन्छ भने त you can keep holding this stock होइन, यो राम्रो एउटा चाहिँ सम्भावना बोकेको स्टक हो है। यसलाई तपाईँले यसको मुभ्सहरू हेर्नुभयो भने यहाँदेखिको यति चार्ट रहेछ होइन, अप ट्रेन्ड र्यालीमै छ र यसले चाहिँ एक्सट्रिम तल झर्ने भनेको यसमा चाहिँ देखिने पोइन्ट भनेको यता कतै होइन, यतासम्म यो झर्न सक्ने अवस्था चाहिँ रहन्छ। तर but it takes really long time होइन, अहिले नै झर्छ भन्ने छैन किन यो स्टक बुलिस ट्रेन्डमा छ र यसको मेजर डिमान्ड जोन भनेको अहिले चाहिँ यो नै छ र यसको यो बाहेक एउटा यहाँ अर्को चाहिँ स्ट्रङ डिमान्ड जोन चाहिँ फेरि अर्को यतापट्टि छ सरहरू। What's wrong with this? Okay, यहाँनिर छ अर्को स्ट्रङ डिमान्ड जोन। अब यो एसएचपिसी चाहिँ यदि फलिङ मोडमा आयो भने पनि, करेक्टिभ मोडमा आयो भने यो जोन र यो जोनमा यदि हाम्रो चाहिँ प्राइस सेटअप, हाम्रो ट्रेडिङ सेटअप चाहिँ मिल्छ भने चाहिँ we can again ride this stock because this stock is still bullish है। कन्सोलिडेसन चाहिँ अलिकति लामो लिन्छ कि भन्ने चाहिँ यसमा चाहिँ देखिएको छ। अब अर्को स्टक जाउँ एचआरएलमा। एचआरएलको स्थिति के छ त भन्दाखेरि एचआरएल पनि कम्प्लिटली सुपर बुलिस स्टक होइन, यो त आइपिओ स्टक हो है। आइपिओ स्टक निस्किसकेपछि, आइपिओ निस्किसकेपछि यसले चाहिँ र्याली दियो, करेक्सन दियो, र्याली दियो, करेक्सन दियो। यसको स्टकमा चाहिँ प्रोपर बाई सेटअपहरू बन्दै बन्दै गइरहेको देखिन्छ साथीहरू, हेर्नुहोस् त। अब अगेन वान अदर यसले चाहिँ एउटा बाई सिग्नल हामीलाई दिएको छ। यो सिग्नल अब भ्यालिड होला कि नहोला भन्ने कुरा चाहिँ निकै नै महत्त्वपूर्ण छ। But this is in a way it's a proper buy setup. Tomorrow market opening भइसकेपछि तपाईँले यो 980को लेभल या 970, if you are little bit conservative तपाईँ 960मा 70मा बाई लिमिट हाल्न सक्नुहुन्छ। त्योभन्दा थोरै एग्रेसिभ हुनुहुन्छ 980मा बाई लिमिट हाल्न सक्नुहुन्छ। Otherwise at the market opening 988मा तपाईँले चाहिँ बाई गरेर चाहिँ यसको स्टप लस कहाँ हो त भन्दाखेरि स्टप लस चाहिँ जस्ट यही क्यान्डलको चाहिँ मुनि 940को मुनि तपाईँले स्टप लस राख्नुपर्ने हुनसक्छ। यदि तपाईँले यो लेभलमा यदि बाई गर्न पाउनुभयो भने यसको चाहिँ रिस्क रिवार्ड रेसियो निकै नै ह्यान्डसम रिस्क रिवार्ड रेसियो हुन्छ साथीहरू। यो चाहिँ प्रोपर बाई सेटअपमा छ, कमसेकम यति 1:3, 1:3मा चाहिँ तपाईँले एकचोटि यसको चाहिँ टार्गेट सेटअप राखेर चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ। Because यहाँ चाहिँ एउटा चाहिँ स्ट्रङ चाहिँ के छ त सप्लाई पोइन्ट बाँकी नै छ। यसको मतलब के त भन्दाखेरि मैले भन्न खोजेको तपाईँको यो स्टक चाहिँ यहाँबाट यसरी मुभ भयो भने पनि यहाँ पुगेपछि फेरि एउटा यसले अर्को करेक्सन दिन सक्ने हुन्छ। That is why यो जोन चाहिँ तपाईँको लागि चाहिँ एकचोटि प्रफिट बुकिङ जोन बन्न सक्ने आधार बन्न सक्छ। So this is the proper trade of setup हैन, ट्रेड सेटअप हामीले भेटाएका छौँ यसमा फ्रम अल our कन्फ्लुएन्सेस हैन। Number of confluence out of the हामी चाहिँ 8-9 वटा 7-8 वटा हाम्रो चाहिँ कन्फ्लुएन्स हुन्छ। यो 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 भनेपछि नम्बर 1 यो, नम्बर 2 यो, नम्बर 3 यो, नम्बर 4 यो भनेर हुन्छ। त्यो चाहिँ सबै कन्फ्लुएन्स मिट भइसकेपछि हामीले बाई गर्ने स्टकको रूपमा एउटा स्टक चाहिँ यो यसलाई चाहिँ to some extent we can consider this stock. Okay, definitely with the stop loss theory हैन, स्टप लस राखेर मात्र तपाईँले चाहिँ काम गर्नु चाहिँ पर्छ। किन त भन्दाखेरि यो स्टक पनि निकै नै धेरै माथि आइसकेको छ। यदि यो जोनबाट फलिङ मोड लिएर चाहिँ यहाँको डिमान्ड जोनहरूले सस्टेन गर्न सकेन भने यो स्टकले फेरि र्याली चाहिँ फेरि तल चाहिँ निकै तल पनि आउन सक्ने सम्भावना राख्छ। सो that यस्तो किसिमको स्टकहरूमा चाहिँ एकदमै केयरफुल चाहिँ हुनुपर्छ साथीहरू। ओके, त्यसपछि अब हामी एमकेजिसी भन्ने स्टकमा हेरौँ है त। माइलुङ खोला जलविद्युत। माइलुङ खोला जलविद्युतको चार्टको बिहेभियर हेर्ने हो भने अलिकति यसको चाहिँ अहिलेलाई अलिकति फरक किसिमको चार्ट छ, अन्य चार्टहरूभन्दा यसमा अलिकति फरक छ। यसको बुलिस नेचर चाहिँ बुलिस नेचरमा गएको त हो यो साथीहरू, तर यसमा चाहिँ कमजोरी चाहिँ देखिएको छ। यसमा एक किसिमको चाहिँ यसले चाहिँ स्ट्रेन्थ गेन गर्न सकेन। गर्यो के त भन्दाखेरि यसले यो लेभललाई स्विप गर्यो हैन, प्रिभियस अल टाइम हाईलाई स्विप गर्यो। यो भनेको मतलब we always say that smart money activities. Sweep गरिसकेपछि राम्रो फलिङ मोड लियो, त्यसपछि उता करेक्टिभ मोड गयो र अहिले यो फलिङ मोडमा छ। छन चाहिँ अब हेर्दाखेरि यहाँबाट हेर्दाखेरि चाहिँ यो चाहिँ इम्पल्सिभ मुभ गएको देखिन्छ, तर भी सेप फलपछि माथि थोरै करेक्टिभ लिएर अहिले यो फलिङ मोडमा छ। सो यो स्टकमा यदि तपाईँ होल्ड गरिराख्नु भएको स्टक हो भने यो अलिकति रिस्की चाहिँ भइसकेको छ यो स्टक अहिलेलाई। अब यो माथि जाने नै हो भने फेरि यहाँ अर्को ब्यारियर खडा भइसकेको छ हैन, 530-32 तिर एकदमै स्ट्रङ ब्यारियर खडा भइसकेको छ। सो यो चाहिँ मार्केट चाहिँ बिस्तारै अहिलेलाई चाहिँ हामी चाहिँ यो फलिङ मोडमै यसरी फलिङ मोडमै जान्छ कि भनेर हामीले चाहिँ लिनुपर्ने हुन्छ। यो स्टकमा चाहिँ we have to very much careful हैन। तपाईँसँग यो स्टक यदि थियो भने चाहिँ यो पोइन्टतिर चाहिँ एक्जिट हुनु प्लान लिनुपर्ने हुन्थ्यो। ओके, यो पोइन्ट भन्दाखेरि चाहिँ एटलिस्ट ढिलोमा हैन, यदि यतातिर चाहिँ हुनुहुन्थ्यो भने या यता तपाईँले चाहिँ बाई गर्नुभयो भने स्टप लस पोइन्ट यो चाहिँ स्टप हन्ट हिसाबले चाहिँ तपाईँले लिनुपर्छ। सो यो अहिलेलाई यो स्टकमा चाहिँ कुनै पनि किसिमको बाई सेटअप बनेको छैन र बाई गर्नुको लागि एग्रेसिभ हुनुपर्ने खालको पनि केही पनि छैन। यो चाहिँ हाम्रो चाहिँ एउटा बेरिस मुभमा आइराखेको स्टक छ। कहाँ त भन्दाखेरि यो एउटा चाहिँ यहाँबाट आउनुपर्ने थियो, योले चाहिँ यतातिरको यो लेभलसम्मलाई चाहिँ गरेर आएको रहेछ। एनिवे वान्स अगेन मैले भने यो स्टकमा चाहिँ कमजोरी निकै नै देखिसकेको छ। यसमा प्रोपर सेटअप आउनुको लागि निकै टाइम लाग्न सक्छ यो स्टक। त्यो ढङ्गले चाहिँ यो स्टकलाई हेर्नुहुन अनुरोध गरेँ। आशा छ आजको प्रस्तुति या मेरो आजको भिडियो तपाईँको लागि निकै नै महत्त्वपूर्ण भयो होला भन्ने मैले विश्वास लिएको छु। आउँदा दिनमा तपाईँहरू समक्ष फेरि तपाईँले फिडब्याक र कमेन्ट सेक्सनमा दिने तपाईँको स्टकहरू एनालाइसिस लिएर म उपस्थित हुने नै छु। रेगुलर हाम्रो चाहिँ विकली अपडेट पनि यहाँहरू समक्ष लिँदै आइराखेकै छु। पुनः तपाईँहरूलाई फेरि फेरि पनि नयाँ महत्त्वपूर्ण भिडियोजहरू लिएर आउने नै छु। भिडियोमा मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने पुनः एकपटक अनुरोध गर्दछु कि च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। तपाईँको समय तपाईँको पल शुभ रहोस् भन्दै तपाईँको ट्रेडिङ जोर्नी पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।